यो पत्रकारितामा एउटा अनुभवी मान्छेलाई तपाईँहरूले मञ्चमा उभ्याउनु भयो। उहाँले सुरुमै मलाई चाहिँ 10 सेकेन्डको रिल मनपर्छ भन्नुभएको थियो। लास्टमा उहाँले जुन 10 सेकेन्ड बोल्नुभयो, कतिले ध्यान दिनुभयो, त्यही 10 सेकेन्ड नै यसको जिस्ट पनि त्यही नै हो। त्यति 10 सेकेन्ड बोलिदिए भए अलि समस्या भनेको के भने हामी परम्परागत हौ नि त, सरर जान्छ, 10 सेकेन्ड निकाल्न बडा टाइम लाग्छ। म क्लियर, तपाईँहरूले सबभन्दा पहिले तपाईँहरूलाई बधाई छ, यो टिमले गजब गरिरहेछ, गजब गर्छ भन्ने चाहिँ सम्भावना देखियो। मर्निङ सोज the day, यो मर्निङले चाहिँ त्यो सो गरिसकेका छ। महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्न, उहाँले बाँके शाखाको गार्जेनसिप लिएर उहाँले गर्नुपर्ने, अगुवाई गर्नुपर्ने विषय हो यो। यद्यपि प्रदेशको अध्यक्ष यहीँ हुनुहुन्छ, सम्भवतः प्रदेशभरि नै यो सन्देश उहाँले बोकेर लैजानुहुन्छ। यो सहभागिता डेफिनेटली परम्परागत मिडियाभन्दा अहिलेको न्यू मिडियामा महिला सहभागिता एकदमै बढेको छ, उत्साहजनक छ। किन बढ्यो त्यतातिर पछि जाउँला। अवसर त अवसर भएरै उहाँहरू लाग्नु भएको अवसर छ। चुनौती चाहिँ के हो त? चुनौती महिलाहरूमा मात्रै छैन, चुनौती सबैलाई छ। त्यसमा पनि चुनौती के हो, चुनौतीलाई कसरी लिने भन्ने हो। चुनौती चाहिँ मैले लिने गरेको चुनौती चाहिँ तपाईँको लागि त्यो ब्याट्री ब्याकअप हो। त्यो चुनौतीले नै तपाईँलाई अगाडि बढाउने हो। तपाईँ जति चुनौती एक्सेप्ट गर्दै जानुहुन्छ त्यति अगाडि बढ्ने हो। त्यस कारणले यो एउटा बृहत सम्भावनाको तलाउमा हामी छौँ। त्यसमा महिलाहरू कति अगाडि बढ्ने, पुरुषहरू अगाडि बढ्ने होइन, सबैको लागि ओपन छ क्या। पहिले लिमिटेसन थियो, अब त्यो लिमिटेसन छैन। त्यस कारणले यो एकदमै ठुलो चाहिँ खेल मैदानमा महिलाहरूको नेतृत्व गर्दै डब्लुडब्लुजेले जे गरिरहेछ, अब बरु के गरौँ भने उहाँहरूलाई हामीले दिनुपर्ने के हो त? कन्टेन्ट क्रिएटर त सबैको रुचि भयो, डिजिटल मिडिया एउटा मिडिया त भयो, तर के दिने, के पस्किने त हो, त्यो चिज गरेर युट्युबर या टिकटकर या अन्य भन्नुभन्दा ऊ मिडिया कन्टेन्ट क्रिएटर हो है भन्ने कुराको मेसेज कसरी दिन्छ भन्दा उहाँहरूलाई कन्टेन्टको आइडिया सिकाउने, उहाँहरूलाई त्यो विषयवस्तुहरूमा गाइडलाइन दिने, त्यो गार्जेनसिप चाहिँ डब्लुडब्लुजेले लियोस्, जसले गर्दा नयाँ पुस्ताहरूको जुन सम्भावना रोकिएको छ नि, पुरै
खोल्नु न बिस्कुट खोल्नुहोस्, खोलेर त्यसमा प्लेटमा राखेर,
यो बिस्कुट त्यता
ब्लकेज छ क्या अहिले, त्यो ब्लकेज खोल्ने काम चाहिँ डब्लुडब्लुजेले गरोस्, एफएनजेले गरोस्
प्लेटमै राखेर दिनु के, खोलेर प्लेटमा राखेर,
सानो प्लेटमा,
या सम्बन्धित हाम्रा जुन जति पनि लिड
खोलेर प्लेटमा राखेर दिनुहोस्।
सानो प्लेट ल्याउने फेरि
अर्गनाइजेसनहरू उनीहरूले गरून्। म यो शुभकामना दिँदै यो अभिभारा चाहिँ नेतृत्वदायी ढङ्गले जुन ढङ्गले तपाईँहरूले लिनुभएको छ त्यसको लागि बधाई दिन्छु र दैनिक नेपालको तर्फबाट तपाईँहरूलाई साथ पनि दिन्छु।
यसैमा।